45 सेकेन्डमा गोल, मिना देउबाको ह्याट्रिक, पूर्णिमा राईको कपल अफ गोल, समीक्षा मगरको गोल, कुसिम खतिवडाको गोल सहित एक्सेप्सनल अल प्लेयरले गर्दा आज भएको साफ वुमन च्याम्पियनसिप अन्डर 20 को म्याच भुटान विरुद्ध नेपालले 8-0 को भिक्ट्री निकाल्दै एक्सेप्सनल जित निकालेको छ। र अहिलेसम्मको जुन पोइन्ट टेबल हेर्दा नेपालले अबको लास्ट म्याच जुन चाहिँ बङ्गलादेशसँग फाइनल जस्तै नै हुनेछ। यदि बङ्गलादेशले आज श्रीलङ्कासँग गोल डिफरेन्ट कति बनाउँछ त्यो हेर्न भने बाँकी नै छ। र अहिलेसम्म 11 गोलले नेपालले लिड गरिरहेको छ र सायदै मलाई जहाँसम्म लाग्छ त्यति गोल त नहाल्ला। त्यो कुराले गर्दा यदि हामीले बङ्गलादेशलाई हराउन सक्यौँ भने अझै पनि चान्स छ। र आजको म्याचको कुरा गर्ने हो भने फर्स्ट हाफमै नेपालले चाहिँ 6-0 को कहानी बनाइसकेको थियो र सेकेन्ड हाफमा जस्ट 2 गोल गर्यो र धेरै चान्सेसहरू मिस भए नेपालको तर्फबाट र अट्याकिङमा निकै नै ल्याकअप देखिन्छ र जुन नेपालको हडबडी अझै पनि देखिँदैछ र सेल्फिसनेस पनि देखिँदैछ र त्यो कुरालाई नकार्ने हो भने अन्य कुरा जुन फिनिसिङलाई लिएर आउट अफ the रेन्जबाट हानेका र अर्को कोअर्डिनेटको कुरादेखि लिएर सबै कुरामा चाहिँ केही सुधारात्मक भने देखिन्छ। अबको फाइनल जस्तो म्याचको लागि बेस्ट विशेष छ र यसको फुल डिटेल भिडियो फुल समराइज गरेर युट्युबमा आउनेवाला छ। टिकटक र फेसबुक पेजको बायोमा रहेको युट्युब च्यानललाई भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you.